नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
आज शहीद दिवस। यता कालेबुङमा विभिन्न राजनैतिक दलहरूले गर्यो पालन। हाल परिरहेको अविरल वर्षाको कारण छिबो बस्तीमा 4 घर बन्यो पूर्ण रूपले क्षतिग्रस्त। अनि राज्य पुरस्कार प्राप्त गर्न आज सेन्ट फिलोमिना गाइड्स युनिटका 7 जना विद्यार्थीहरू भए कलकत्ता प्रस्थान।
गोर्खा जनमुक्ति मोर्चाले आज 11 माइल शहीद पार्कमा एक कार्यक्रमको आयोजना गरी शहीद दिवस पालन गरेको छ। गोर्खा जनमुक्ति मोर्चाले आज कालेबुङ 11 माइल स्थित शहीद पार्कमा शहीद दिवस पालन गरेको छ। कार्यक्रमको अध्यक्षता मोर्चा महकुमा अध्यक्ष नर्देन लामाले गरेका थिए भने कार्यक्रममा मुख्य अतिथिका रूपमा विधायक सरिता राई उपस्थित रहेकी थिइन्। यसरी नै अन्यमा सभासदहरू डाक्टर आरबी भुजेल, निमा लामा, कल्पना तामाङ, दावा लेप्चा, कर्नल रमेश आले, सुनिल प्रधान आदि उपस्थित रहेका थिए। गोरामुमो शासनकाल अवधि गोर्खाल्यान्ड आन्दोलन थालिएको समय आन्दोलन दबाउन राज्य सरकारले आजकै दिनमा प्रशासन लाएर मध्य दिनमै गोली चलाएर 1200 भन्दा अधिक आन्दोलनकारीहरू शहीद बनेका थिए। उनै शहीदहरूको सम्झनामा शहीदहरूलाई श्रद्धाञ्जली चढाउन यसरी आजको दिनलाई शहीद दिवसको रूपमा पालन गर्ने गरिन्छ। यसै क्रममा कार्यक्रममा सर्वप्रथम सर्वधर्म प्रार्थना गरिएपछि शहीद वेदीमा फूलमाला खदा अर्पण गरी शहीदहरूलाई श्रद्धाञ्जली चढाइएको थियो।
आजको दिनको उज्यालो देख्न सकेनन्, तर तपाईँले हामीलाई हाम्रो आयुमा यो दिन जोडिदिनु भयो। हामी तपाईँलाई जुन हृदयमा चोट लागेका छन् प्रभु तपाईँको पवित्र नाममा आमेन।
कार्यक्रम अन्तर्गत सदा वर्ष झैं शहीदका परिवारहरूलाई सम्मान पनि जनाइएको थियो। कार्यक्रमलाई उपस्थित अतिथि तथा सभासदहरूले सम्बोधन गरेका थिए। यसै क्रममा सम्बोधन गर्दै मुख्य अतिथि विधायक सरिता राईले शहीदहरूको सपना गोर्खाल्यान्ड रहेको अनि आफूहरूले सक्दो गोर्खाल्यान्डको निम्ति माग गरिरहेको बताउँदै एक दिन अवश्य नै शहीदहरूको सपना पूरा हुने बताइन्। यसरी नै गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले पनि कालेबुङ रामकृष्ण रंगमञ्चमा शहीद दिवस पालन गरेको छ। यसरी नै गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले पनि आज रामकृष्ण रंगमञ्चमा शहीद दिवस पालन गरेको छ। कार्यक्रमको अध्यक्षता गोरामुमो कालेबुङ शाखा संयोजक मौरिस कालीकोटेले गरेका थिए। कार्यक्रममा मुख्य अतिथिका रूपमा गोरामुमो नेता सीके कुमाई उपस्थित रहेका थिए। कार्यक्रम अन्तर्गत शहीदहरूलाई श्रद्धाञ्जली चढाइएको थियो भने शहीदहरूको सम्झनामा 2 मिनटको मौन धारण पनि गरिएको थियो। उसरी नै शहीदहरूको परिवारलाई पनि सम्मान जनाइएको थियो। कार्यक्रमलाई गौलन लेप्चा, डीके राई, बजरङ्ग अग्रवाल आदिले विशेष सम्बोधन गरेका थिए। कार्यक्रमबारे गोरामुमो कालेबुङ शाखा संयोजक मौरिस कालीकोटेले थप प्रकाश पारेका छन्।
जीएनएलए पार्टीको मकसद र उद्देश्य अझै पनि त्यसको उद्देश्य पुरा भइसकेको छैन र त्यो उद्देश्यलाई पुरा गर्न हामी अझै पनि कटिबद्ध र हामी लागि परिरहेका छौँ। र यो शहीदहरूलाई जुन उनीहरूले आफ्नो एउटा स्मरण छोडेर जानुभयो, शहीदहरूले जुन चाहिँ एउटा then दिएर जानुभयो, उहाँको सपना छ, उहाँको सपनालाई साकार गर्नु अझै पनि जीएनएलए पार्टीको परम कर्तव्य ठान्दै हामीले यसलाई निरन्तर अघि बढाएर लगिरहेका छौँ। र भविष्यमा जबसम्म हामी आफ्नो अन्तिम लक्ष्यमा पुग्दैनौँ तबसम्म यो कन्टिन्यू चलिरहनेछ अनि त्यसको पछि पनि यो कुरोलाई आउने जेनेरेसनले एउटा इतिहासको रूपमा मानेर जानेछ भनेर हामी यसलाई सधैँ एउटा पालन गर्दै आइरहेका छौँ।
सर्व प्राणी पठन गरेर जाँदैछौँ।
यसै क्रममा जनआन्दोलन पार्टीले पनि कालेबुङ थाना डाँडा परिसरमा शहीद दिवस पालन गरेको छ।
यसरी नै आज जनआन्दोलन पार्टीले पनि शहीद दिवस पालन गर्दै गोर्खाल्यान्ड आन्दोलनका शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गरेको छ। जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्री, ब्युरोका सदस्यहरू साथै जाप भातृ संगठनका प्रतिनिधिहरूले सुरुमा यहाँको टाउन हलमा अवस्थित शहीद वेदीमा श्रद्धाञ्जली अर्पण गरेपछि यहाँको थाना डाँडामा सम्पूर्ण शहीदहरूको नाम उल्लेख गर्दै उनीहरूप्रति श्रद्धाञ्जली अर्पण गरिएको थियो।
चिर शान्तिको कामना गर्नेछौँ र म उपस्थित सम्पूर्णलाई त्रिगुण पार्क परिसरमा रहेको मैनबत्तीहरू जलाइदिरहन निवेदन गर्न चाहन्छु। साथै आफ्नो आन्तरिक हृदयबाट शहीदहरूको निम्ति।
यो जग्गाको लागि, यो माटोको लागि साँच्चै नै शहीद बने, आफ्नो प्राणको आहुति दिए। ती जवानहरू जसको उमेर खौ खौ नलौ, त्यस्तो उमेरमा।
शहीद दिवस कार्यक्रममा भूपेन राईले स्वागत सम्भाषण राखेका थिए भने जाप नेतृत्वहरू विशाल राई, प्रतिभा कुमाई, प्रदीप छेत्री, युसुफ सिमिक, नयन प्रधान अनि जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले कार्यक्रमलाई सम्बोधन गरेका थिए। यस अवसरमा जाप युवा प्रकोष्ठद्वारा अब नेतृत्वको कमजोरीको कारण बिना कारण शहीद हुन नपर्ने सन्देश दिँदै रक्तदान शिविरको पनि आयोजन गरिएको थियो। अर्कोतिर कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले नेतृत्वको कमजोरीले गर्दा नै 86 अनि 2007मा शहीद हुनु परेको बताउँदै 27 जुलाईका शहीदहरूका निम्ति पश्चिम बङ्गाल सरकारले जाँच समिति बनाउनु पर्ने माग गर्दै गोजमुमोको नीतिको जमेर आलोचना गरेका थिए।
हामी चाहन्छौँ गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले मागेन, यो सुभाष घिसिङले माग्नु पर्ने थियो। यो त्यति बेला को थिए एमएलएहरू? विधानसभा चर्काउनु पर्ने थियो त्यति बेला, अनि विधानसभालाई प्रश्न राख्नु पर्ने थियो र भारत बङ्गालको विधानसभाले त्यसको रिपोर्ट प्लेस गर्नुपर्ने थियो, गरेन। यो जम्मै हामीले लुटे नेता पठाएर, बुद्धि नभएको मान्छेहरू पठाएर, दैलो भएको ठाउँमा ढकढक्याउँदैन, अनि देवल चाहिँ भत्काएर भित्र पस्छु भन्छ, देवल भत्कायो भने घर ढल्छ भन्यो भने पनि बुझ्दैन। यस्तो खालको नेतृत्वको कारणले अनि हामीले सोच्यौँ, जति बेला विमल गुरुङ आए, विमल गुरुङ आउनुभन्दा अगाडिको कुरा गरौँ, आज म सही अर्थमा ती जम्मै शहीदहरू त छन् आफ्नो ठाउँमा नेताको भुलको कारणले गर्दा, तर सीके प्रधानको हत्या भयो भने कालिम्पोङको शिर उच्चा गर्छु भनेर दार्जिलिङको निर्देशनलाई अक्षरश नमान्दा कालिम्पोङलाई अलिकति भिन्नै देखाउने कोसिस गर्दाखेरि सीके प्रधानको हत्या भएको थियो। त्यसले गर्दा सीके प्रधान पक्का पोलिटिकल मर्डर हो र पक्का शहीद हुन् कालिम्पोङको लागि।
यसरी नै आफ्नो ठाउँमा भएको शहीदहरूको इतिहास स्कुलको पाठ्यक्रममा अन्तर्भुक्त गरी विद्यार्थीहरूलाई उक्त विषयबारे ज्ञान दिनुपर्ने उनले थप बताएका छन्।
शहीदलाई 2 वर्ष अगाडि शहीद दिवसमा मैले भनेको थिएँ, एउटा सजेसन राखेको थिएँ, जति हाम्रा शहीदहरू छन् ती जम्मै शहीदहरूलाई घर घरमा गएर हामी उनीहरूको डिटेल बटुलौँ, उनीहरूको घरको अवस्था के छ त्यो पनि सोधौँ, परिवारको सदस्यहरूले घर कसरी धान्दैछन् त्यो पनि सोधौँ। अनि हाम्रो आफ्नो शिक्षा विभाग छ, हाम्रो आफ्नो शिक्षा विभागले एउटा सिलेबस बनाओस् कि अलग राज्यको आन्दोलनमा मर्नेहरूको बारेमा जानकारी यहाँको मान्छेले पाओस्, हाम्रो शरणार्थीहरूले।
यसरी नै यसपालिको नगरपालिका चुनावको प्रसङ्ग झिक्दै जनताले नगरपालिका चुनावमा जापलाई जिताए कसरी विकास गर्नुपर्ने, सो जीटीएलाई कसरी विकास गर्नुपर्ने विकास गरेर जीटीएलाई देखाइदिने पनि उनले बताएका छन्।
हाल परिरहेको अविरल वर्षाको कारण 33 नम्बर समष्टि अन्तर्गत लोवर छिबो बस्तीमा 4 घर पूर्ण रूपले क्षतिग्रस्त बनेको छ भने अन्य 9-10 घर पनि प्रभावित बनेको छ। हाल परिरहेको अविरल वर्षाको कारण 33 नम्बर समष्टि अन्तर्गत लोवर छिबो बस्ती ज्ञानकुल स्कुल नजिक 4 घर पूर्ण रूपले क्षतिग्रस्त बनेको छ भने अन्यमा 9-10 घर प्रभावित बनेको छ। हिज, अस्ति अनि आज पनि परेको पानीको कारण घर माथिबाट पहिरो आएर 4 घरको आधा भन्दा बढी भाग पुरिएको छ। मध्य दिनमा यसरी पहिरो आएको हुनाले भाग्यवश मानिसहरूलाई भने केही क्षति नभए तापनि आगामी दिनमा फेरि यस्तै पानी परे अझ धेरै घरहरू प्रभावित हुन सक्ने स्थिति देखिन्छ। उक्त विषय लिएर सम्बन्धित विभाग समक्ष सूचना पठाइए तापनि विभागीय पक्षबाट कोही पनि नपुगेको साथै कुनै पनि पहल नभएको पीडित पक्षको गुनासो छ।
यो हाम्रो 3 घर मात्रै होइन, यहाँनिर चाहिँ अझै माथि 9-10 घर छ, तिनीहरूलाई पनि डर हुन्छ।
ड्यामेज हुने डर हुन्छ। अहिले जाने सम्भावना छ होइन, अहिले पानी परिहाल्यो भने फेरि अब त्यो जाने सम्भावना छ।
राति भए हामी कसरी भाग्थ्यौँ घरमा बुढा बिमारी, हामी राति भए कसरी भाग्थ्यौँ?
यत्रो पहिरो गयो, हाम्रो घर ड्यामेजहरू भयो होइन। अहिलेसम्म हामीले केही पनि अब डिपार्टमेन्टबाट केही सहुलियत केही आएको छैन, पाएको छैन, हेर्नु पनि कोही पनि आएको छैन।
कोही आएको छैन, हेर्नु पनि आएको छैन। धन्न गाउँले दाजुभाइ थियो र
अब हामी चाहिँ के गर्नु पर्यो हो?
गाउँले।
पहिरोले प्रभावित 4 परिवारमध्ये निकित सुनार, अजुबा सुनार, नारद सेन्चुरी अनि हेमबहादुर सेन्चुरीको घर बढी क्षति भएको छ। Scouts and Guides District Association अन्तर्गत सेन्ट फिलोमिना युनिटका 7 जना विद्यार्थीहरू राज्य पुरस्कार ग्रहण गर्न आज कलकत्ता प्रस्थान भएका छन्।
Bharat Guides and Scout Kalimpong District Association अन्तर्गत सेन्ट फिलोमिना गाइड्स युनिटका 7 जना विद्यार्थीहरू राज्य पुरस्कार ग्रहण गर्न आज कलकत्ता प्रस्थान भएका छन्। कलकत्ता प्रस्थान गर्ने विद्यार्थीहरूमा प्रसुदा राई, सारदोस राई, सोनिया छेत्री, केजाङ उङमु मोक्तान, प्रनिशा गुरुङ, अनुजश्री गुरुङ रहेका छन्। विशेष गरी आगामी 29 जुलाईको दिन कलकत्ताको राजभवनमा विद्यार्थीहरूले उक्त पुरस्कार ग्रहण गर्ने छन्। राज्यपाल केशरीनाथ त्रिपाठीको बाहुलीबाट उनीहरूले उक्त पुरस्कार प्राप्त गर्ने भएका छन्। आफूहरूले यसरी गाइड्समा राज्य पुरस्कारको निम्ति छनौट हुन सकेकोमा आफैलाई गर्व महसुस भएको विद्यार्थीहरूले बताएका छन्।
यो अनुभव चाहिँ हाम्रो लागि सबसे ठुलो हो है। अन्त हाम्रो जुन चाहिँ यो सपना थियो गभर्नरबाट जुन चाहिँ सर्टिफिकेट थाप्ने, सानैदेखि जुन चाहिँ हाम्रो इच्छा थियो यो राज्य पुरस्कारमा पास हुने, त्यो चाहिँ हामीले अब 29 जुलाईमा हामीले यो पाउन आँटेको छौँ। अन्त एकदम खुसी लागेको छ। अन्त हामी यो राज्य पुरस्कार इक्जाममा पास हुनुको चाहिँ सबसे ठुलो क्रेडिट चाहिँ हाम्रो गाइड क्याप्टन्सहरूलाई जान्छ।
यसरी नै उक्त पुरस्कारबारे Guides and Scout Kalimpong District एसोसिएसनका सचिव सुषमा लेप्चाले थप बताएकी छन्।
जुन आज हामी कलकत्ता प्रस्थान भइरहेछौँ, यी नानीहरूलाई प्रोत्साहन दिनको लागि यहाँ हाम्रा गाइड टिचर्सहरू, स्काउट टिचर्सहरू आउनुभएको छ र हामीले यहाँ सी अफ गर्न क्यालकाटा शोभायात्राको लागि।